Audio Jungle.
हामीलाई बधाईको नामबाट खबरदारी गर्ने, सचेत बनाउने र काम गर्नको लागि हौसला प्रेरणा प्रदान गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। यसकारण म सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पर्क मञ्चका अध्यक्ष उपाध्यक्षले आफ्ना महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मैले अगाडि एउटा मिठो नृत्य हेर्न पाइनँ, ढिलो आएँ र पुर्खे भाले साङ्केतिक हिसाबले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। र अझै महत्त्वपूर्ण कुरा कार्यक्रमको झन्डै आरम्भमा हाम्रा हातमा सम्पर्क मञ्चले नेपालको झन्डा दिएको छ। त्यो झन्डा दुनियाँको मानचित्रमा एउटा सबल सम्मानित नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढोस् भन्नका लागि र साथसाथै एउटा गुल्मीको झन्डा दिएको छ। नेपालको मानचित्रभित्र गुल्मी र गुल्मेली जनताको प्रतिष्ठा माथि उठाउन हामी मञ्चमा बस्नेहरूले अगुवाई गर्न सकौँ, यही हिसाबले यहाँहरूले हामीलाई साङ्केतिक हिसाबले उपहार प्रदान गर्नुभएको छ। झट्ट हेर्दा यो उपहार सामान्य छ, तर जुन प्रकारले यहाँहरूले हामीलाई उपहार प्रदान गर्नुभएको छ यसको ज्यादै ठुलो महत्त्व छ, यसको साङ्केतिक महत्त्व ज्यादै ठुलो छ। यसले धेरै गहिरो सन्देश दिन खोजेको छ। आदरणीय कमरेडहरू, तपाईँहरूको यो भावनालाई म एउटा जिम्मेवार व्यक्तिको हैसियतले शिर निहुराएर सम्मान गर्न चाहन्छु र तपाईँहरूको यो भावनालाई कहिले पनि डगमगिन नदिने गरी हामी लगातार अगाडि बढ्नेछौँ। र आज म तपाईँहरू यस्ता सहयोद्धा कमरेडहरूका बीचमा उपस्थित भएर बोल्न लागिरहेको छु, जसले रात दिन भोकभोकै बसेर अहोरात्र खटेर आफ्ना जीवनलाई जोखिममा राखेर गाछ काटेर आफ्ना पेसा व्यवसायलाई जोखिममा पार्दै हामीलाई निर्वाचित गर्नको लागि यहाँहरूले अहोरात्र खट्नुभयो, पार्टी निर्माणको लागि अभियान चलाउनुभयो। आज यहाँहरूले बधाई दिइरहनु भएको छ। यहाँहरूले हामीलाई खबरदारी गर्ने र हामीले आज जुन प्रकारको जिम्मेवारी प्राप्त गरेका छौँ यो जिम्मेवारीमा यहाँहरूले खुसी व्यक्त गर्ने, यहाँहरूले अत्यन्त उत्साहका साथ भावना पोख्ने यहाँहरूको अधिकार पनि हो। आज म भन्न चाहन्छु, कमरेड प्रदीप ज्ञवाली र म प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सदस्यको हैसियतले र मन्त्रीको जिम्मेवारी लिएको हैसियतले म यहाँहरूसँग भन्न चाहन्छु कि सायद यहाँहरूको रगत पसिना मेहनत र योगदान नभएको भए आज हामी यहाँसम्म आइपुग्ने थिएनौँ। यसकारण मैले यहाँहरूको त्यो योगदानलाई, यहाँहरूको त्यो अहोरात्र खटाइलाई, यहाँहरूको त्यो मायालाई म शिर निहुराएर म अभिवादन गर्न चाहन्छु। सम्माननीय सबैभन्दा कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकार संविधान निर्माण पछाडिको पहिलो सरकार हो। यो सरकारका सामुमा इतिहासका विभिन्न कालखण्डमा थुप्रिँदै आएका विभिन्न फोहोरहरूको डङ्गुरलाई फाल्ने जिम्मेवारी छ। यो सरकारको काँधमा अजङ्गको पहाड, समस्याको अजङ्गको पहाडलाई कुल्चिएर सफलता प्राप्त गर्नुपर्ने जिम्मेवारी छ।
यो सरकारको काममा गरिबी, अभाव, बेरोजगारीमा बाँचिरहेका नेपाली जनताहरूको जीवनलाई सुखी, धनी, समृद्ध नेपालको नागरिकमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ। यो सरकारको काममा आज राज्यको अभावमा, आज संरक्षकको अभावमा आफूलाई एउटा बेवारिस ठान्ने, चाहे देशभित्र रहेका नेपाली जनताहरू, चाहे देश बाहिर रहेका नेपाली जनताहरूको एउटा अभिभावकको कर्तव्य पुरा गर्ने दायित्व छ। सामाजिक न्याय सहितको समृद्धि प्राप्त गर्दै एउटा समृद्ध देश, सम्मानित देशको रूपमा दुनियाँको मानचित्रमा नेपाललाई स्थापित गर्ने दायित्व यो सरकारको छ। यो दिशामा अगाडि बढ्नको लागि हामीले व्यक्तिगत हिसाबले जे जिम्मेवारी प्राप्त गरेका छौँ त्यसमा कुनै कमी नराखिकन हामी प्रयत्न गर्नेछौँ। कहीँ कतै यहाँहरूले प्रश्न उठाउने गरी मन्त्रीहरूले पदको दुरुपयोग गरे र मन्त्रीहरूले काम गर्न सकेनन्, यहाँहरूले भन्नुपर्ने गरी हामी त्यति कमजोर साबित हुने छैनौँ। हामीले हिम्मतका साथ आज युगले, देशले, जनताले सुम्पेको यो दायित्वलाई सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले नेतृत्व गरेको यो सरकारले पुरा गर्नेछ। हामी त्यही अठोटका साथ अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य समस्याका धेरै चाङहरू छन्। जादुको छडी जसै गरी एउटा छोटो अवधिमा ती सबै समस्याहरूको समाधान हुन नसक्ला, तर सवाल त्यही हो, समस्या समाधानको लागि सरकार त्यो दिशामा अगाडि बढ्यो कि बढेन। हामीले लिएका मन्त्रालयहरूका कामकाजहरू समस्याको समाधानको लागि नयाँ र उन्नत स्तरबाट पहलका साथ अगाडि बढ्न थाले कि थालेनन्, सम्भवतः यही होला। परिणाम आउन केही समय लाग्ला। हाम्रा नीतिहरूमा रहेका कमीहरू, विद्यमान कानुनी संरचनामा रहेका कमीहरू, तदनुकूल कार्यक्रममा रहेका कमीहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा मानसिकताहरू, हाम्रा प्रवृत्तिहरूमा रहेका कमीहरू, तमाम कुराहरूलाई सच्याएर सुधारेर नयाँ ढङ्गले अगाडि बढ्ने कुरा अवश्य एक रातमा, दुई रातमा, 24 घन्टामा पुरा नहोला, तर यति कुरा हो, विगतका कुनै पनि प्रकारका प्रयत्नहरूभन्दा यस पटकको प्रयत्न परिणाम दिने गरी, नयाँ उचाइबाट जनताले महसुस गर्ने गरी, नेपाली भएर जन्मनमा बाँच्नमा गौरव गर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यो कामको लागि हामीले भूमिका खेल्नेछौँ। अवश्य त्यो कामको लागि हामीले भूमिका खेल्नेछौँ। तपाईँहरूले 2 महिनामा हामीले भनेका यी सबै कुराहरूलाई परिणाममा खोज्न थाल्नुभयो भने गाह्रो पर्ला। माननीय परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूले लिएको जिम्मेवारी र मैले लिएको जिम्मेवारी भित्र मात्रै सम्पूर्ण समाधान खोज्नुभयो भने हामीप्रति अन्याय हुनेछ। समग्र राज्यका नीतिहरू, सरकार र अन्तर मन्त्रालय समय आदि इत्यादि धेरै कुराहरूमा निर्भर रहला। तर मलाई विश्वास छ, परराष्ट्र मन्त्रीज्यूले पछाडि आफ्नो कुरा राख्दा भन्नुहोला, तर मलाई विश्वास छ हामी दुईटैले कहिल्यै पनि तपाईँहरूको शिर निहुराउने गरी कहीँ कतै काम गर्ने छैनौँ मन्त्रीको हिसाबले। र यसै गरी हाम्रो प्रतिनिधि सभाका मान्य सदस्यहरू हुनुहुन्छ। हामीले 3 जना महिला प्रतिनिधि सभाका सदस्यहरू गुल्मीबाट प्राप्त गरेका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। उहाँहरूको प्रयत्न, हाम्रो प्रयत्न, तपाईँहरूको सद्भाव प्रयत्न हातेमालो गरेर गुल्मीको विकासको लागि, त्यहाँका जनताहरूको अपेक्षाका लागि हामी निरन्तर अगाडि बढ्नेछौँ। र अघि सायद एकजना साथीले अप्ठ्यारो पनि मान्नुभयो होला, हामी मन्त्री भएका छौँ, हामीलाई जिताउने साथीभाइ, चिन्ने दाजुभाइ दिदीबहिनीहरूले मन्त्रीहरूलाई फुल दिउँ, माला लगाउँ, भेटौँ, यो चाहना राख्नु अवश्य उहाँहरूको अधिकार हो, अवश्य स्वाभाविक हो। तर हामी जिम्मेवारीको प्रारम्भिक अवस्थामा छौँ, प्रारम्भमा छौँ। यो अवस्थामा हामीले धेरै कुरा बुझ्नुपर्ने आवश्यकता छ, धेरै कुरा सोध्नुपर्ने आवश्यकता छ। हामीले समय छ 5 वर्ष भनेर ढिला गर्न भएको छैन। हामीले 100 मिटर दौडको गतिमा म्याराथन दौड दौड्नु पर्नेछ। यो गतिमा हामीले काम गर्नुपर्ने। गति 100 मिटरको तर म्याराथन नथाक्ने गरी दौड्नु पर्नेछ। त्यसो गर्दा यहाँहरूले भेट्न चाहँदा हामीले उचित समय मिलाउन सकेका छैनौँ होला, यहाँहरूलाई व्यक्तिगत हिसाबले सम्झन सकेका छैनौँ होला, कतिपय अवस्थामा यहाँहरूको फोन पनि उठ्न सकेको छैन होला। म अलि रुखो टर्रो खालको मान्छे छु, कहिलेकाहीँ यहाँहरूलाई मैले राम्रो रेस्पोन्स पनि गरेको छैन होला। यहाँहरूले ती सबै कुराहरूलाई अन्यथा नठानिदिनु होला। हामी जे गर्दैछौँ राम्रै कामको लागि प्रयत्न गर्दैछौँ, जे गर्दैछौँ यहाँहरूको इज्जतलाई माथि उठाउने गरी नै प्रयत्न गर्दैछौँ। यहाँहरूले त्यसै गरी बुझिदिनु होला। कम्तीमा केही दिन केही महिना हामीले आरम्भमै एक प्रकारले अभियानका साथ नथाक्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँहरूले त्यसै गरी बुझेर हाम्रो तर्फबाट केही कमीहरू हुँदा पनि माफी गरिदिनु होला। कहिलेकाहीँ हामीले अज्ञानतावश, कहिलेकाहीँ व्यस्तताका वश ठिक ढङ्गले रेस्पोन्स गर्न नसकौँला। म फेरि पनि भन्न चाहन्छु, हामीले हजारौँ सयौँ पटक गल्ती गऱ्यौँ भने पनि, ठिक ढङ्गले रेस्पोन्स गरेनौँ भने पनि हामी यहाँहरूको साथी हो, हामी यहाँहरूको भाइ हो, हामी यहाँहरूको छोरा हो, हामी यहाँहरूको दाजु हो, हामी यहाँहरूको बहिनी हो। हामीलाई त्यही ढङ्गले यहाँहरूले माया ममताका साथ हामीलाई सहयोग गर्नुहोला। हाम्रा कमजोरीहरूलाई, हाम्रा कतिपय स्वभावजन्य कमजोरीहरूलाई यहाँहरूले क्षमा गरिदिनु होला। हामी देश र जनतालाई अहित हुने गरी, प्रतिकूल प्रभाव पर्ने गरी कुनै काम गर्दैनौँ, तर कहिलेकाहीँ व्यक्तिगत हिसाबले रेस्पोन्स गर्न सकिएन, पाइएन, भ्याइएन भने यहाँहरूले अन्यथा नठानिदिनु होला। फेरि पनि हामी एकदमै टाढा त रहँदैनौँ, तर 2-4 दिन 10-20 दिन हामीले अलि कामलाई ट्र्याकमा ल्याउनको लागि अलि मेहनत गर्नुपर्नेछ, अलि ध्यान दिनुपर्नेछ। यो बाध्यतालाई बुझिदिनु होला। अमेरिका जस्तो देशमा राष्ट्रपति निर्वाचन भइसकेपछि 3-4 महिनापछि मात्रै राष्ट्रपतिले बहाली गर्ने गर्छन्। मैले किन यस कारणले निर्वाचन सकिएपछि पनि 4 महिनापछि बहाली हुन्छ मैले बुझ्ने कोसिस गरेँ। त्यसको एउटै कारण रहेछ, त्यो 4 महिनाको तयारी बहाली हुँदाका दिनदेखि कसरी समग्र कामलाई सम्पादन गर्ने। अमेरिका जस्तो देशमा पनि 4 महिनाको तयारीमा हजारौँ विज्ञहरूको परामर्शद्वारा 4 महिना तालिम लिएको हुन्छ। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, राष्ट्रपतिले कसरी खाने भन्ने कुराको समेत तालिम दिइन्छ अरे त्यो अवधिमा। तर हाम्रो देशमा त यस्तो हुँदैन। हामीले मन्त्री भइन्छ कि भइँदैन पहिला थाहा हुँदैन, अनि मन्त्री भएर अनि शपथ लिए, अनि मन्त्रालयमा जान साथ बहाली गर्नुपर्छ, अनि बहालीको लागि एउटा फाइल आउँछ, अनि पढ्न नपाइकन सिग्नेचर गर्नुपर्ने वा पर्खेर नबुझिकन यसो पढे पनि सिग्नेचर गर्नुपर्ने, यही परम्परागत तरिका छ, शैली छ। यसकारण हामी यो बाध्यतामा छौँ। यो बाध्यता बुझेर यहाँहरूले हामीलाई त्यही प्रकारले सहयोग गर्नुहोला। मैले यहाँहरूसँग यिनै कुराहरू अनुरोध गर्न चाहन्छु र म अन्तिमसम्म मेरो बस्ने चाहना थियो, तर मैले काम गरिरहेको मन्त्रालयका पूर्व सचिवहरू, बालवाला साथीहरू, केही पूर्व राजदूत, केही विज्ञहरूको एउटा टिमको अहिले 4:30 बजे यहीँ नजिकै एउटा बैठकमा लगातार सिरिजमै त्यो छलफल चलाइरहेको छु विभिन्न सरकारवाला साथीहरूसँग। अनि त्यहाँ 4:30मा सुरु हुने भएकोले म आफै ढिलो जानु स्वाभाविक पनि हुँदैन। यसकारण मैले यहाँहरूका बिचमा लामो समय बस्न पाइनँ, तर हामीलाई यहाँहरूले माननीय मन्त्रीको हिसाबले भन्दा पनि हामीलाई गाउँको त्यो ठाउँको एउटा भाइ छोरा साथीको हिसाबले त्यही प्रकारले सम्झिनुहोला। हामीलाई तपाईँहरूले मन्त्रीको हिसाबले व्यवहार गर्नु पर्दैन, साथीको हिसाबले, भाइको हिसाबले, दाजुको हिसाबले, छोराको हिसाबले माया दिनुहोला, व्यवहार गर्नुहोला। हाम्रो तर्फबाट पनि त्यही प्रकारको व्यवहार रहनेछ। अन्तमा सम्पर्क मञ्च जसले हामीलाई यो ठाउँमा ल्याउनको लागि जहिलेसुकै अगुवाई गरेको छ, जहिलेसुकै नेतृत्व गरेको छ, सम्पर्क मञ्चका साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामीलाई बधाईको नामबाट खबरदारी गर्ने, सचेत बनाउने र काम गर्नको लागि हौसला प्रेरणा प्रदान गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। यसकारण म सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पर्क मञ्चका अध्यक्ष उपाध्यक्षले आफ्ना महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मैले अगाडि एउटा मिठो नृत्य हेर्न पाइनँ, ढिलो आएँ र पुर्खे भाले साङ्केतिक हिसाबले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। र अझै महत्त्वपूर्ण कुरा कार्यक्रमको झन्डै आरम्भमा हाम्रा हातमा सम्पर्क मञ्चले नेपालको झन्डा दिएको छ। त्यो झन्डा दुनियाँको मानचित्रमा एउटा सबल सम्मानित नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढोस् भन्नका लागि र साथसाथै एउटा गुल्मीको झन्डा दिएको छ। नेपालको मानचित्रभित्र गुल्मी र गुल्मेली जनताको प्रतिष्ठा माथि उठाउन हामी मञ्चमा बस्नेहरूले अगुवाई गर्न सकौँ, यही हिसाबले यहाँहरूले हामीलाई साङ्केतिक हिसाबले उपहार प्रदान गर्नुभएको छ। झट्ट हेर्दा यो उपहार सामान्य छ, तर जुन प्रकारले यहाँहरूले हामीलाई उपहार प्रदान गर्नुभएको छ यसको ज्यादै ठुलो महत्त्व छ, यसको साङ्केतिक महत्त्व ज्यादै ठुलो छ। यसले धेरै गहिरो सन्देश दिन खोजेको छ। आदरणीय कमरेडहरू, तपाईँहरूको यो भावनालाई म एउटा जिम्मेवार व्यक्तिको हैसियतले शिर निहुराएर सम्मान गर्न चाहन्छु र तपाईँहरूको यो भावनालाई कहिले पनि डगमगिन नदिने गरी हामी लगातार अगाडि बढ्नेछौँ। र आज म तपाईँहरू यस्ता सहयोद्धा कमरेडहरूका बीचमा उपस्थित भएर बोल्न लागिरहेको छु, जसले रात दिन भोकभोकै बसेर अहोरात्र खटेर आफ्ना जीवनलाई जोखिममा राखेर गाछ काटेर आफ्ना पेसा व्यवसायलाई जोखिममा पार्दै हामीलाई निर्वाचित गर्नको लागि यहाँहरूले अहोरात्र खट्नुभयो, पार्टी निर्माणको लागि अभियान चलाउनु भयो। आज यहाँहरूले बधाई दिइरहनु भएको छ। यहाँहरूले हामीलाई खबरदारी गर्ने र हामीले आज जुन प्रकारको जिम्मेवारी प्राप्त गरेका छौँ यो जिम्मेवारीमा यहाँहरूले खुसी व्यक्त गर्ने, यहाँहरूले अत्यन्त उत्साहका साथ भावना पोख्ने यहाँहरूको अधिकार पनि हो। आज म भन्न चाहन्छु, कमरेड प्रदीप गेवाली र म प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सदस्यको हैसियतले र मन्त्रीको जिम्मेवारी लिएको हैसियतले म यहाँहरूसँग भन्न चाहन्छु कि सायद यहाँहरूको रगत पसिना मेहनत र योगदान नभएको भए आज हामी यहाँसम्म आइपुग्ने थिएनौँ। यसकारण मैले यहाँहरूको त्यो योगदानलाई, यहाँहरूको त्यो अहोरात्र खटाइलाई, यहाँहरूको त्यो मायालाई म शिर निहुराएर म अभिवादन गर्न चाहन्छु। सम्माननीय सबैभन्दा कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकार संविधान निर्माण पछाडिको पहिलो सरकार हो। यो सरकारका सामुमा इतिहासका विभिन्न कालखण्डमा थुप्रिँदै आएका विभिन्न फोहोरहरूको डन्डुरलाई फाल्ने जिम्मेवारी छ। यो सरकारको काँधमा अजङ्गको पहाड, समस्याको अजङ्गको पहाडलाई कुल्चिएर सफलता प्राप्त गर्नुपर्ने जिम्मेवारी छ। यो सरकारको काँधमा गरिबी, अभाव, बेरोजगारीमा बाँचिरहेका नेपाली जनताहरूको जीवनलाई सुखी, धनी, समृद्ध नेपालको नागरिकमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ। यो सरकारको काममा आज राज्यको अभावमा, आज संरक्षकको अभावमा आफूलाई एउटा बेवारिस ठान्ने, चाहे देशभित्र रहेका नेपाली जनताहरू, चाहे देश बाहिर रहेका नेपाली जनताहरूको एउटा अभिभावकको कर्तव्य पुरा गर्ने दायित्व छ। सामाजिक न्याय सहितको समृद्धि प्राप्त गर्दै एउटा समृद्ध देश, सम्मानित देशको रूपमा दुनियाँको मानचित्रमा नेपाललाई स्थापित गर्ने दायित्व यो सरकारको छ। यो दिशामा अगाडि बढ्नको लागि हामीले व्यक्तिगत हिसाबले जे जिम्मेवारी प्राप्त गरेका छौँ त्यसमा कुनै कमी नराखिकन हामी प्रयत्न गर्नेछौँ। कहीँ कतै यहाँहरूले प्रश्न उठाउने गरी मन्त्रीहरूले पदको दुरुपयोग गरे र मन्त्रीहरूले काम गर्न सकेनन्, यहाँहरूले भन्नुपर्ने गरी हामी त्यति कमजोर साबित हुने छैनौँ। हामीले हिम्मतका साथ आज युगले, देशले, जनताले सुम्पेको यो दायित्वलाई सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले नेतृत्व गरेको यो सरकारले पुरा गर्नेछ। हामी त्यही अठोटका साथ अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य समस्याका धेरै चाङहरू छन्। जादुको छडी जसै गरी एउटा छोटो अवधिमा ती सबै समस्याहरूको समाधान हुन नसक्ला, तर सवाल त्यही हो, समस्या समाधानको लागि सरकार त्यो दिशामा अगाडि बढ्यो कि बढेन। हामीले लिएका मन्त्रालयहरूका कामकाजहरू समस्याको समाधानको लागि नयाँ र उन्नत स्तरबाट पहलका साथ अगाडि बढ्न थाले कि थालेनन्, सम्भवतः यही होला। परिणाम आउन केही समय लाग्ला। हाम्रा नीतिहरूमा रहेका कमीहरू, विद्यमान कानुनी संरचनामा रहेका कमीहरू, तदनुकूल कार्यक्रममा रहेका कमीहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा मानसिकताहरू, हाम्रा प्रवृत्तिहरूमा रहेका कमीहरू, तमाम कुराहरूलाई सच्याएर सुधारेर नयाँ ढङ्गले अगाडि बढ्ने कुरा अवश्य एक रातमा, दुई रातमा, 24 घन्टामा पुरा नहोला, तर यति कुरा विगतका कुनै पनि प्रकारका प्रयत्नहरूभन्दा यस पटकको प्रयत्न परिणाम दिने गरी, नयाँ उचाइबाट जनताले महसुस गर्ने गरी, नेपाली भएर जन्मनमा बाँच्नमा गौरव गर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यो कामको लागि हामीले भूमिका खेल्नेछौँ। अवश्य त्यो कामको लागि हामीले भूमिका खेल्नेछौँ। तपाईँहरूले 2 महिनामा हामीले भनेका यी सबै कुराहरूलाई परिणाममा खोज्न थाल्नुभयो भने गाह्रो पर्ला। माननीय परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूले लिएको जिम्मेवारी र मैले लिएको जिम्मेवारी भित्र मात्रै सम्पूर्ण समाधान खोज्नुभयो भने हामीप्रति अन्याय हुनेछ। समग्र राज्यका नीतिहरू, सरकार र अन्तर मन्त्रालय समय आदि इत्यादि धेरै कुराहरूमा निर्भर रहला। तर मलाई विश्वास छ, परराष्ट्र मन्त्रीज्यूले पछाडि आफ्नो कुरा राख्दा भन्नुहोला, तर मलाई विश्वास छ हामी दुईटैले कहिल्यै पनि तपाईँहरूको शिर निहुराउने गरी कहीँ कतै काम गर्ने छैनौँ मन्त्रीको हिसाबले। र यसै गरी हाम्रो प्रतिनिधि सभाका मान्य सदस्यहरू हुनुहुन्छ। हामीले 3 जना महिला प्रतिनिधि सभाका सदस्यहरू गुल्मीबाट प्राप्त गरेका छौँ। यो हाम्रो लागि गौरवको कुरा हो। उहाँहरूको प्रयत्न, हाम्रो प्रयत्न, तपाईँहरूको सद्भाव प्रयत्न हातेमालो गरेर गुल्मीको विकासको लागि, त्यहाँका जनताहरूको अपेक्षाका लागि हामी निरन्तर अगाडि बढ्नेछौँ। र अघि सायद एकजना साथीले अप्ठ्यारो पनि मान्नुभयो होला, हामी मन्त्री भएका छौँ, हामीलाई जिताउने साथीभाइ, चिन्ने दाजुभाइ दिदीबहिनीहरूले मन्त्रीहरूलाई फुल दिउँ, माला लगाउँ, बधाई दिउँ, भेटौँ, यो चाहना राख्नु अवश्य उहाँहरूको अधिकार हो, अवश्य स्वाभाविक हो। तर हामी जिम्मेवारीको प्रारम्भिक अवस्थामा छौँ, प्रारम्भमा छौँ।
यो अवस्थामा हामीले धेरै कुरा बुझ्नुपर्ने आवश्यकता छ, धेरै कुरा सोध्नुपर्ने आवश्यकता छ। हामीले समय छ 5 वर्ष भनेर ढिला गर्न भएको छैन। हामीले 100 मिटर दौडको गतिमा म्याराथन दौड दौड्नु पर्नेछ। यो गतिमा हामीले काम गर्नुपर्ने। गति 100 मिटरको तर म्याराथन नथाक्ने गरी दौड्नु पर्नेछ। त्यसो गर्दा यहाँहरूले भेट्न चाहँदा हामीले उचित समय मिलाउन सकेका छैनौँ होला, यहाँहरूलाई व्यक्तिगत हिसाबले सम्झन सकेका छैनौँ होला, कतिपय अवस्थामा यहाँहरूको फोन पनि उठ्न सकेको छैन होला। म अलि रुखो टर्रो खालको मान्छे छु, कहिलेकाहीँ यहाँहरूलाई मैले राम्रो रेस्पोन्स पनि गरेको छैन होला। यहाँहरूले ती सबै कुराहरूलाई अन्यथा नठानिदिनु होला। हामी जे गर्दैछौँ राम्रै कामको लागि प्रयत्न गर्दैछौँ, जे गर्दैछौँ यहाँहरूको इज्जतलाई माथि उठाउने गरी नै प्रयत्न गर्दैछौँ। यहाँहरूले त्यसै गरी बुझिदिनु होला। कम्तीमा केही दिन केही महिना हामीले आरम्भमै एक प्रकारले अभियानका साथ नथाक्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँहरूले त्यसै गरी बुझेर हाम्रो तर्फबाट केही कमीहरू हुँदा पनि माफी गरिदिनु होला। कहिलेकाहीँ हामीले अज्ञानतावश, कहिलेकाहीँ व्यस्तताका वश ठिक ढङ्गले रेस्पोन्स गर्न नसकौँला। म फेरि पनि भन्न चाहन्छु, हामीले हजारौँ सयौँ पटक गल्ती गऱ्यौँ भने पनि, ठिक ढङ्गले रेस्पोन्स गरेनौँ भने पनि हामी यहाँहरूको साथी हो, हामी यहाँहरूको भाइ हो, हामी यहाँहरूको छोरा हो, हामी यहाँहरूको दाजु हो, हामी यहाँहरूको बहिनी हो। हामीलाई त्यही ढङ्गले यहाँहरूले माया ममताका साथ हामीलाई सहयोग गर्नुहोला। हाम्रा कमजोरीहरूलाई, हाम्रा कतिपय स्वभावजन्य कमजोरीहरूलाई यहाँहरूले क्षमा गरिदिनु होला। हामी देश र जनतालाई अहित हुने गरी, प्रतिकूल प्रभाव पर्ने गरी कुनै काम गर्दैनौँ, तर कहिलेकाहीँ व्यक्तिगत हिसाबले रेस्पोन्स गर्न सकिएन, पाइएन, भ्याइएन भने यहाँहरूले अन्यथा नठानिदिनु होला। फेरि पनि हामी एकदमै टाढा त रहँदैनौँ, तर 2-4 दिन 10-20 दिन हामीले अलि कामलाई ट्र्याकमा ल्याउनको लागि अलि मेहनत गर्नुपर्नेछ, अलि ध्यान दिनुपर्नेछ। यो बाध्यतालाई बुझिदिनु होला। अमेरिका जस्तो देशमा राष्ट्रपति निर्वाचन भइसकेपछि 3-4 महिनापछि मात्रै राष्ट्रपतिले बहाली गर्ने गर्छन्। मैले किन यस कारणले निर्वाचन सकिएपछि पनि 4 महिनापछि बहाली हुन्छ मैले बुझ्ने कोसिस गरेँ। त्यसको एउटै कारण रहेछ, त्यो 4 महिनाको तयारी बहाली हुँदाका दिनदेखि कसरी समग्र कामलाई सम्पादन गर्ने। अमेरिका जस्तो देशमा पनि 4 महिनाको तयारीमा हजारौँ विज्ञहरूको परामर्शद्वारा 4 महिना तालिम लिएको हुन्छ। मलाई एकजना साथीले भन्नुहुन्थ्यो, राष्ट्रपतिले कसरी खाने भन्ने कुराको समेत तालिम दिइन्छ अरे त्यो अवधिमा। तर हाम्रो देशमा त यस्तो हुँदैन। हामीले मन्त्री भइन्छ कि भइँदैन पहिला थाहा हुँदैन, अनि मन्त्री भएर अनि शपथ लिए अनि मन्त्रालयमा जान साथ बहाली गर्नुपर्छ, अनि बहालीको लागि एउटा फाइल आउँछ, अनि पढ्न नपाइकन सिग्नेचर गर्नुपर्ने वा पर्खिँदा नबुझिकन यसो पढे पनि सिग्नेचर गर्नुपर्ने, यही परम्परागत तरिका छ, शैली छ। यसकारण हामी यो बाध्यतामा छौँ। यो बाध्यता बुझेर यहाँहरूले हामीलाई त्यही प्रकारले सहयोग गर्नुहोला। मैले यहाँहरूसँग यिनै कुराहरू अनुरोध गर्न चाहन्छु र म अन्तिमसम्म मेरो बस्ने चाहना थियो, तर मैले काम गरिरहेको मन्त्रालयका पूर्व सचिवहरू, बालवाला साथीहरू, केही पूर्व राजदूत, केही विज्ञहरूको एउटा टिमको अहिले 4:30 बजे यहीँ नजिकै एउटा बैठकमा लगातार सिरिजमै त्यो छलफल चलाइरहेको छु विभिन्न सरकारवाला साथीहरूसँग। अनि त्यहाँ 4:30मा सुरु हुने भएकोले म आफै ढिलो जानु स्वाभाविक पनि हुँदैन। यसकारण मैले यहाँहरूका बिचमा लामो समय बस्न पाइनँ, तर हामीलाई यहाँहरूले माननीय मन्त्रीको हिसाबले भन्दा पनि हामीलाई गाउँको त्यो ठाउँको एउटा भाइ छोरा साथीको हिसाबले त्यही प्रकारले सम्झिनुहोला। हामीलाई तपाईँहरूले मन्त्रीको हिसाबले व्यवहार गर्नु पर्दैन, साथीको हिसाबले, भाइको हिसाबले, दाजुको हिसाबले, छोराको हिसाबले माया दिनुहोला, व्यवहार गर्नुहोला। हाम्रो तर्फबाट पनि त्यही प्रकारको व्यवहार रहनेछ। अन्तमा सम्पर्क मञ्च जसले हामीलाई यो ठाउँमा ल्याउनको लागि जहिलेसुकै अगुवाई गरेको छ, जहिलेसुकै नेतृत्व गरेको छ, सम्पर्क मञ्चका साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयको गहिराइबाट हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।